अजय एडवर्डको ग्लेनरिज रेस्टुरेन्टमा रहेको बार अनि बज, जहाँ बेलुका सांगीतिक कार्यक्रम हुने गर्थ्यो, हिजो पश्चिम बंगालको आपकारी विभागले 3 महिनाको निम्ति बन्द गरिदियो। ग्लेनरिजको रेस्टुरेन्ट एन्ड बार अनि बज एउटा लाइसेन्स प्राप्त बार रहे पनि भ्यालिड सिंगिङ बार लाइसेन्स नभएको आपकारी विभागले ठहर गर्दै सिल गरे। अब 3 महिना ग्लेनरिजको रेस्टुरेन्टमा रहेको बार अनि बज बन्द रहनेछ भन्दै विभागीय डेपुटी आपकारी कलेक्टर शरण्य बारिकले जानकारी गराएका छन्।
एक्चुअली हम लोगों के पास ऑर्डर था, कलेक्टर, एक्साइज कलेक्टर का ऑर्डर था। ऑर्डर के बेसिस में हम लोगों में वो बार सील किया है। सील करने का कारण ये है कि वहाँ पे कुछ इरेगुलरिटीज हम लोगों ने वहाँ पे ऑब्जर्व किया था and rule number 239 is one of them. And ये इरेगुलरिटीज जो था ये एक्सटेंड जो बंगाल एक्साइज रूल्स का वायलेशंस हो रहा था बोल के हम लोगों ने बार सील किया था।
क्यों, कारण क्या था सर?
कारण तो हम देखिए वो ऑर्डर में लिखा हुआ है, अब ये इससे ज़्यादा हम नहीं बोल पाएंगे। ऑर्डर कॉपी उन लोगों के पास है, जो उन लोगों का अथॉरिटी से आप लोग दे सकते हैं कि डिटेल क्या है, इतना तो डिटेल बताना मुश्किल है।
अभी कितने दिन के लिए ये सस्पेंड किया गया है?
90 डेज के लिए फिलहाल उसका सस्पेंशन ऑर्डर किया गया है।
सर, आप डिटेल्स में थोड़ा बता दीजिए ना।
डिटेल्स में तो ऐसा हम नहीं बता पाएंगे, वो ऑर्डर कॉपी में लिखा हुआ है, आप लोग उन लोगों से ऑर्डर कॉपी देख सकते हैं। एंड डिटेल्स मतलब हम लोगों का जो कुछ रूल्स एंड रेगुलेशंस चलते हैं उसका खिलाफ कुछ वहाँ पे हो रहा था, मतलब रूल्स का वायलेशंस हो रहा था बोल के ये ऑर्डर किया गया है।
आपकारी विभागको रेड ग्लेनरिजमा धेरै पल्ट आएको, तर आएर हाम्रो बारको कागजात चेक जाँच गर्ने गर्थ्यो। सबै ठिकै पाएपछि रेस्टुरेन्ट एन्ड बार फेरि सुचारू चल्थ्यो। तर यसपटक भने बजमा हुने सांगीतिक कार्यक्रमको भ्यालिड सिंगिङ बार लाइसेन्स माग्दा हाम्रोमा नभएकोले सिल गरिदिएको हो भन्दै ग्लेनरिजको पक्षमा बोल्दै म्यानेजर अशोक तामाङले बताए। साथै यो 3 महिनाको बन्दले यो आउँदो क्रिसमस सिजनमा धेरै नोक्सान हुनेछ अनि ग्लेनरिजको बार मात्र बन्द गरिएको हो, रेस्टुरेन्ट बन्द गरिएको होइन र खाना अनि बेकरीको सबै सामानहरू पाइने पनि उनले थप जानकारी गराए।
यो चाहिँ हिजो सोमबारको दिन, हिजो सोमबार 8 तारिकको दिन डिसेम्बर 2025मा 5:30तिर यस्तै हाम्रो राम्ररी नै चलिरहेको थियो रेस्टुरेन्ट। हाम्रो बस पनि खोल्नै आँटेको थियो हामीले, एक दुईजना कस्टमर त पसिसकेको थियो। अनि त्यसमा अचानक एक्साइज डिपार्टमेन्ट आएर हामीलाई आयो, उनीहरूले चेकहरू गर्नु थाल्यो, उनीहरू भित्र पस्यो, माथि रेस्टुरेन्टमा पनि आयो, उनीहरू काउन्टरभित्र पस्यो है। अन्त उनीहरूले अब हामी त सम्झ्यो नर्मल रेट हो, किनभने उनीहरूले चेक गर्नु पाउँछ। अब के के कतिवटा कुरो हामीले पनि मिस्टेक गरेको होला, हुनसक्छ, तर त्यो त पहिला पनि हामीले रेड गर्थ्यो, तर त्यस्तो खालको त भएन। उनीहरू नर्मल रेट लागेर हामी चाहिँ के पनि माने त्यस्तै सोचिरह्यो। बादमा चाहिँ उनीहरूले जब तल स्टोर रुम गएर अब त्यो हेर्नु थाल्यो, त्यहाँदेखि स्टोर रुम गएर माथि रेस्टुरेन्ट आयो, रेस्टुरेन्टबाट पनि डल्लै यो सिज गरेर त्यहाँदेखि हाम्रो यता रेस्टुरेन्टको सानो स्टोरलाई पनि उनीहरूले सिल गरिदिएको छ, ताला लगाइदिएको छ, त्यो सेतो र त्यो रातोले भाले गरेर। अनि साथसाथै तलको हाम्रो मेन स्टोर रुम त्यो पनि डल्लै बसको डल्लै हाम्रो तल ग्राउन्ड फ्लोरको बारको सबै सामानहरू लगेर चाहिँ तलको पनि मेन स्टोर रुमलाई सिज गरिदिएको छ। र आज हाम्रो उपरान्त हाम्रो बार अहिले चलेको छैन, हामी खालि खानाको भरमा यो रेस्टुरेन्ट र बसलाई चलाइरहेको छौँ। अन्त यसको अब ग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ हाम्रो त खासमा चाहिँ बार चाहिँ फुल्ली माने डकुमेन्ट्सहरू सबै एकदमै ठिकै छ, हामीले इयरली लाइसेन्सहरू पनि तिरेको छौँ। अनि हाम्रो डकुमेन्ट्सहरू हेऱ्यो भने सबै अकाउन्ट्समा हामीले रेक्टिफाई गर्दाखेरि सबै कुरो ठिक छ। तर अब के ग्राउन्डमा भन्दाखेरि चाहिँ यो ग्राउन्ड चाहिँ के भयो भने हामीलाई यो म्युजिक जुन हामीले लाइभ पर्फर्मेन्स एभ्री डे गर्छ त्यसको चाहिँ हामीलाई खासमा प्रब्लम के हो भने हामीलाई पहिलाको एसपी हुनुहुन्थ्यो, जो उहाँको एसपीले चाहिँ हामीलाई यो कुरो गर्नु अलाउ गर्नुभएको थियो। अनि बादमा जब यो अहिलेको वर्तमान एसपी हुनुहुन्छ उहाँले चाहिँ उहाँ आएकोदेखि चाहिँ अब हामीलाई यो कुरोमा चाहिँ धेरै नै प्रब्लम भइरहेछ, किनभने एसपीलाई त हामीले डल्लै एप्लिकेसनहरू दिइसकेको छौँ so that we can do the solo performance out here, the live music whatever, सबै कुरोहरू माने एप्लिकेसन हामीले छोडिसकेका छौँ। तर पनि उहाँको अहिलेको वर्तमान एसपीले चाहिँ एक्साइजलाई दिनुभएको छैन त्यो। सो त्यस कारणले चाहिँ हाम्रो प्रब्लम हुँदाखेरि चाहिँ हिजो चाहिँ nothing on the ground of bar, तर हाम्रो यो लाइभ पर्फर्मेन्सले गर्दाखेरि चाहिँ हामीलाई यो सबैमा समेटेर चाहिँ सिज गरिरहेछ हाम्रो सामानहरू।
यो कति दिनसम्मको लागि तपाईँलाई?
यसको अब दिनहरू चाहिँ अब तपाईँको 90 डेज दिएको छ। 90 डेजमा अब हामीले लिगली अब के फाइट गर्नुपर्छ, अब के प्रकारको लिगली गर्नुपर्ने कुरोहरू भन्नुभएको छ। यदि हामीले अब बिचमा ढिटभर चलायो भने 6 महिना पनि चलेको, 6 महिना भी तुम लोगों को बन्द हो सकता है, यस प्रकारले भर्जन पनि दिएको छ हामीलाई।
मतलब तपाईँको हिसाबले चाहिँ मतलब एसपीले नेग्लिजेन्स गरेको?
अब त्यो चाहिँ म भन्नु सक्दिनँ, किनभने अब यो त अब कानुनी कुरो हो है। अब खासमा अब एसपी थ्रुबाट जानु हो भने त application if it's suppose to go through SP त हामीले त एसपीले नै दिनु पर्यो। तर एसपीले चाहिँ उहाँले चाहिँ एक्साइज डिपार्टमेन्टमा यो जुन
तपाईँहरूले एसपीलाई चाहिँ कहिले दिनुभएको थियो?
यो धेरै अगाडि दिएको हामीले, यो यही वर्ष हो तर धेरै अगाडि दिएको हो। यो महिना मलाई पर्टिकुलरली महिना चाहिँ थाहा छैन, तर हामीले दिनु चाहिँ दिएको हो।
तर फेरि जुन चाहिँ अब क्रिसमसहरू आउँछ, बुकिङहरू चाहिँ कस्तो थियो?
हाम्रो क्रिसमसको चाहिँ त्यही भएर छ। अब हेर्नुहोस् न, अब हामी स्टाफहरू भयो, त्यसमा हामी टोटली we are dependent 250जना हामी स्टाफहरू यहाँ टोटल स्टाफ डिपेन्डेन्ट छ ग्लेनरिजमै।
कति हो, कति छ स्टाफ?
250 250जना हामी यहाँ एकदमै हाम्रो सबै कुरो चल्ने नै ग्लेनरिजले गर्दा चलिरहेको छ है।
250।
र म आफै 22 वर्ष काम गरेको मान्छे हो यहाँ यो ग्लेनरिजमा। अनि मेरो पनि यसरी नै मेरो युथ यहीँ गयो, म यसरी नै यहाँ अहिलेसम्म पनि बसिरहेको छु है। मलाई यो सबै कुरो यहाँ ग्लेनरिजको दुःख सुख सबै हामीले यसरी बाँडेर बस्ने मान्छे हो। अनि हाम्रो यो क्रिसमसको चाहिँ हामीले के सोचिरहेको थियो भने अब तपाईँको लास्ट दसैँमा हेर्नुभयो भने दसैँमा अब त्यो वेदरले गर्दाखेरि हाम्रो 2 दिन मात्रै राम्रो चल्नु पायो, त्यहाँदेखिको त त्यतिकै सिजन त्यति राम्रो लाग्नु पाएन। अनि त्यसको बादमा अब के भन्छ तिहारमा पनि त्यति राम्रो चल्नु पाएन। सो अब यो क्रिसमसमा चाहिँ राम्रो हुन्छ होला भन्ने हाम्रो आशा थियो है। सो त्यो आशामा बसिरहेको थियौँ। अचानक अब यो बार हाम्रो टोटली 50% अफ our business अब टोटली डाउन हुँदाखेरि चाहिँ हामी अलिकति अत्तालिएको त छैनौँ, तर अब त्यसमा चाहिँ अब सर आएर सबै कुरोहरू लिगल वेमा गर्नुहुन्छ भनेर चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। अनि उहाँ आएर अहिले त उहाँ कुनै इम्पोर्टेन्ट कामले बाहिर निक्लिनु भएको छ र बादमा आएर उहाँले कुनै लिगल वेमा गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
तपाईँको नाम र
मेरो नाम अशोक तामाङ, म यहाँको म्यानेजर हो।